हुनुहुन्छ। अहिले मेरो सामु हुनुहुन्छ नारी स्रष्टा नवलपरासीकी कृष्णादेबी शर्मा श्रेष्ठ। उहाँले आफ्नो परिचय दिँदै हुनुहुन्छ, सुनौ उहाँकै मुखबाट।
हजुर, मेरो नमस्कार मोहन सरलाई। म कृष्णादेबी शर्मा श्रेष्ठ, साहित्यमा अभिरुचि राख्छु। त्यसरी त मैले अथवा म जन्मेको पर्वत जिल्लाको मुडीकुवा गाविस वडा नम्बर 5 मा हो। अनि मेरो चाहिँ बाल्य जीवन अथवा मेरो 25-26 वर्षसम्मको उमेर ग्यान्दीको कटुवा चौपारी गाविसमा बित्यो। त्यसपछि मैले कटुवा चौपारीबाट भवानी विद्यापीठ फलेवासमा म चाहिँ त्यहाँको निमावि स्तरमा पहिले चाहिँ शिक्षिका भएर गएँ। अनि त्यसपछि फेरि मैले चाहिँ आफ्नो बिए पास गरेर म फेरि मावि स्तरको शिक्षिका बन्ने अवसर पाएँ र 25 वर्ष मैले भवानी विद्यापीठमा नेपाली विषयको अध्यापन गराएँ। त्यसरी म लेख्दै पनि गएँ र अहिलेसम्म मैले 9वटा कृतिहरू प्रकाशन गरिसकेकी छु र महाकाव्य, खण्डकाव्य, कथा, कविता, गीति सङ्ग्रह गरेर 9वटा कृतिहरू मेरा प्रकाशित भएका छन्।
म बिचमा रोकेँ, हजुरको पहिलो कृति कति सालमा प्रकाशित भएको होला?
मेरो पहिलो कृति चाहिँ 2057 सालमा प्रकाशित भयो। त्यो चाहिँ कविता सङ्ग्रह हो र त्यसको नाम शीर्षक छ सुनाखरी लालीगुराँसको देश कविता सङ्ग्रह।
हजुर।
अनि त्यसपछि गीति कविताहरू घरबेटी के अरे अत्याचारी घर, प्रजातन्त्रमा प्रश्न चिन्ह, अनि दरबारको हत्याकाण्ड भन्ने जस्ता कृतिहरू मैले प्रकाशित गरेँ। त्यस्तै गरेर कथा सङ्ग्रह घरबेटी भाउजू, अनि त्यसरी फेरि सृष्टि सौगात एउटा मेरो आमाको, जसले मलाई चाहिँ पालन पालन गर्नुभयो। मेरो आमाको निधन भएको थियो म 6 महिनाकी छँदा। त्यस बेला निधन भइसकेपछि 6 महिनाको अवस्थामा मलाई ठुली आमाले, मेरो आमाको दिदी भागीरथी पौडेलले ग्यादी कटा चौपारी गाविसमा लगेर उहाँले चाहिँ मलाई शिक्षा दीक्षा दिनुभयो र सम्पूर्ण मलाई यहाँसम्म आउने अवसर एउटा तय गरिदिनु भयो। उहाँकै देनले म यहाँसम्म आइपुगेकी हुँ र त्यसरी मैले उहाँकै बारेमा एउटा स्मृतिको एक झिल्को भन्ने खण्डकाव्य प्रकाशन गरेँ र त्यसले राम्रै एउटा जनमानसमा साहित्यिक माहौल त्यसले चाहिँ खडा गर्यो। र अनि त्यसपछि फेरि एउटा सृष्टि सौगात भन्ने छन्दबद्ध कविता सङ्ग्रह निकालेँ। म त्यसरी छन्दमा अभिरुचि राख्छु, छन्दमा लेख्छु र अहिले आएर 69 पौष 16 गते को एउटा नेपाली काङ्ग्रेसको अथवा नेपालमा एउटा राजनीतिक आन्दोलनको दिन, मेलमिलाप दिवसको दिन पारेर मैले विश्वेश्वर प्रसाद कोइरालाको शतवार्षिकीको उपलक्ष्यमा एउटा उहाँकै विषयमा मैले एउटा महाकाव्य तयार पारेर पुरा छन्दमा 16 छन्दमा 2600 श्लोकमा र त्यसरी 408 पेजको एउटा महाकाव्य प्रकाशन गर्ने अवसर पाएकी छु र त्यसलाई मैले भर्खरै प्रकाशन गरेकी हुँ। र यसरी मेरो साहित्यिक जीवन, एउटा साहित्यप्रतिको अभिरुचि, एउटा साहित्यप्रतिको लगाव, एउटा साहित्यप्रतिको एउटा मोह र नेपाली साहित्यमा यसरी चाहिँ मेरो एउटा then लिएर म चाहिँ अगाडि बढिरहेको अवस्था छ।
अनि यहाँलाई कसरी साहित्यप्रति रुचि जगायो, कसले जगायो होला?
साहित्यप्रति रुचि जगाउने प्रसङ्गमा चाहिँ मैले अघि पनि भने, मेरो ठुली आमा भागीरथी पौडेल, उहाँको काखमा म 6 महिनाको अवस्थादेखि बस्दै आएँ र उहाँले मलाई लालन पालन गर्नुभयो। उहाँको काखमा बस्दा सुत्दा उहाँले चाहिँ रामायणका श्लोकहरू वाचन गर्नुहुन्थ्यो एकदमै राम्रो तरिकाले। एक दिन हे हनुमान म चित्रकूटमा रामको नजिकमा थिएँ, मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिएँ भन्ने जस्ता श्लोकहरू उहाँले कण्ठ वाचन गर्नुहुन्थ्यो। यही प्रसङ्गमा उहाँको कविता, उहाँको रामायणका श्लोकहरू सुन्दा सुन्दै मलाई पनि एउटा छन्दमा गीत कविता गुनगुनाउने सुअवसर मिल्यो र यसले गर्दा उहाँकै प्रेरणाले त्यसपछि म बालककालदेखि नै लेख्न थालेँ। यसरी एउटा ठुलो आमाको प्रेरणाले म नेपाली साहित्यमा उहाँकै प्रेरणाले म चाहिँ लाग्ने एउटा अवसर मिलेको थियो।
यस्तो हाम्रो कृष्णादेबी श्रेष्ठको बारेमा हजुरले केही भनिदिनुहुन्छ कि? अब साहित्यिक
मैले जानेअनुसार हाम्रो नवलपरासी क्षेत्रको वरिष्ठ है एउटा नारी हस्ताक्षर हुनुहुन्छ उहाँ र उहाँका जतिपय काव्यहरू छन् जीवन समाज सापेक्ष छन् र जनताको प्रतिनिधित्व गर्ने खालको मैले महसुस गर्छु।
अनि हाम्रो कवि दीपक सोतीको बारेमा हजुरको आफ्नो केही विचार?
उहाँको बारेमा धेरै भन्न सकिन्छ, उहाँको बारेमा धेरै कुराहरू छन् र उहाँ अहिले चाहिँ नवलपरासीको अहिले मात्र होइन, उहाँ चाहिँ धेरै पुरानो कवि हुनुहुन्छ, एउटा राष्ट्रकवि नै मान्छु मैले उहाँलाई। राष्ट्रले पनि उहाँलाई सम्मान दिएको छ, राष्ट्रको सम्पूर्ण क्षेत्रमा उहाँको परिचय छ र दीपक सोती भनेपछि उहाँलाई नचिन्ने कोही छैन। नेपाली साहित्यमा उहाँको then अवर्णनीय छ, योभन्दा बढी भनिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ। धेरै कृतिहरू उहाँले प्रकाशित गर्नु भइसकेको छ र पत्रिका पनि उहाँले प्रकाशन गर्नुहुन्छ, एउटा पत्रकारको रूपमा पनि उहाँ हुनुहुन्छ र साहित्यमै उहाँको जीवन समर्पित भयो र साहित्यमै उहाँको जीवन चाहिँ अहिले अगाडि बढिरहेको छ। साहित्य उहाँको जीवनको पर्याय हो भन्ने ठान्छु मैले।
अनि हामी अहिले नवलपरासी साहित्य परिषद छ, अनि अर्को त्रिवेणी साहित्य परिषद छ, यसको अहिलेको भूमिका के कस्तो छ तपाईँको विचारमा?
यी संस्थाहरू को त अब उहाँहरू पुरानो अब पहिलेबाट स्थापित संस्थाहरू हुनुभयो। दुवै नवलपरासी साहित्य परिषद पनि आफ्नो क्षेत्रमा अगाडि बढिरहेकै छ र त्रिवेणी साहित्य परिषद पनि अगाडि बढिरहेकै छ। नवलपरासी साहित्य परिषदको अलावा त्रिवेणी साहित्य परिषदले धेरै कृतिहरू प्रकाशित गरेको छ। बीचबीचमा कार्यक्रमहरू पनि, राम्रा कार्यक्रमहरू पनि ल्याउनुहुन्छ। तर नवलपरासी साहित्य परिषद पनि आफ्नो लगावमा आफ्नो क्षेत्रमा अगाडि बढिरहेकै अवस्था छ र यस्ता संस्थाहरू नवलपरासीमा साहित्यिक संस्थाहरू अहिले पनि अरू पनि धेरै धेरै जन्मिसकेका छन्।
प्रसङ्ग फेरि हजुरकै अगाडि आइरहेको छु म। अनि अबको नयाँ सृजनाहरू के छ हजुरको?
यसरी त लेख्न त धेरै लेखेको छु मैले।
पछाडिको कृति के हो र अब के लेख्दै हुनुहुन्छ?
अब आउने कृति मेरो चाहिँ समीक्षा सङ्घालो होला सायद, केही चाहिँ मैले तयार गर्दैछु, पुस्तक समीक्षा सङ्घालो।
हजुर।
एउटा अहिलेसम्म कतिपय पुस्तकहरूको समीक्षा लेखेँ मैले, तिनीहरू पत्र पत्रिकामा त आइसकेको छ, तर पनि तिनीहरूलाई एउटा पुस्तकाकार कृति दिन्छु भन्ने उमेद चाहिँ राखेको छु अहिलेसम्म।
अनि नवलपरासीका साहित्यिक गतिविधि के कसो होला तपाईँको विचारमा?
अब नवलपरासीका केही साहित्यकारहरूले राष्ट्रिय क्षेत्रमा राम्रो प्रतिनिधित्व गर्न सक्नुभएको छ है। जस्तै गोविन्दराज विनोदी है, हाम्रो कृष्णा दिदी हुनुभयो है, डाक्टर घनश्याम परिश्रमी आदि यहाँ राष्ट्रिय स्तरका गहन प्रतिभाहरू हुनुहुन्छ।
धन्यवाद। अनि नारी श्रेष्ठको बारेमा नवलपरासीका कतिजना हुनुहुन्छ यहाँले भनिदिनुहुन्छ कि अहिले चल्दा बल्दा साहित्यिक नारी स्रष्टाहरू?
हजुर, नारी स्रष्टाहरू नवलपरासीमा मैले अहिले चाहिँ एउटा यो हाम्रो नेपालमा विश्व नेपाली नारी साहित्य सम्मेलन हुँदैछ।
हजुर।
विश्व नेपाली नारी साहित्य सम्मेलन अबको यो 1970 हुँदैछ।
नरेन्द्र राज प्रसाईको सित सम्बन्धित हुनुहुन्छ?
हजुर, नरेन्द्र राज प्रसाईसित सम्बन्ध, नरेन्द्र राज प्रसाई त्यो संस्थाको अथवा त्रिमूर्ति निकेतनको सचिव हुनुहुन्छ र उहाँकै एउटा अभियानमा विश्व नेपाली नारी साहित्य सम्मेलन हुँदैछ नेपालमा। त्यसमा चाहिँ मलाई यो 14 अञ्चलमा उहाँहरूले अध्यक्ष मनोनित गरिसक्नु भएको छ र यो लुम्बिनी अञ्चलको अध्यक्ष मलाई दिनुभएको छ उहाँहरूले। र यस प्रसङ्गमा मैले अरू जिल्लाको पनि यो नवलपरासी जिल्ला के अरे नवलपरासी के अरे लुम्बिनी अञ्चलभित्र पर्ने 6वटा जिल्लाहरूको चाहिँ मैले जिल्ला समितिहरू पनि जिल्ला अध्यक्षहरू पनि मनोनित गर्नुपर्ने अवस्थाले गर्दा मैले नारी संस्थाहरूको खोजी गरिरहेकी छु। र त्यस प्रसङ्गमा अरू 6 जिल्ला, अरू 5 जिल्लाको अलावा हाम्रो नवलपरासी जिल्लामा धेरै नारी संस्थाहरू भएको पाएँ मैले। र कसरी भन्दाखेरि पुस्तक प्रकाशन गरिसकेका, जस्तो कि राधा पाण्डे हुनुहुन्छ एकजना, भगवती पाण्डे हुनुहुन्छ, अनि त्यस्तै गरेर हाम्रो मास्की लीला राणा मास्की
हजुर।
लीला राणा।
हुनुहुन्छ, अनि त्यस्तै गरेर फेरि हाम्रो यो उसमा हेमा आले, उनले चाहिँ आफ्नो त्यो मगर भाषामा पनि उनले एउटा पुस्तक प्रकाशन गरेकी छन्।
हेमा।
यसरी विष्णु विभु बहिनी पहिले नै उनले चाहिँ गजल सङ्ग्रह निकालेकी हुन्।
हजुर, मै चिनेछु।
नवलपरासीमा उनले चाहिँ राम्रो आफ्नो एउटा स्थापित समयमा नै उनले सानै अवस्थामा उनले कृति निकालिन्। त यस अर्थमा चाहिँ नवलपरासीमा धेरै महिला स्रष्टाहरू हुनुहुन्छ, मैले भेटेकी छु।
अनि अन्तिम प्रश्न हजुरलाई गर्दैछु, विदेशमा बस्ने नेपाली स्रष्टाहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले कस्तो विचार व्यक्त गर्नुहुन्छ
विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, विदेश अब अहिलेको परिस्थिति त एउटा विश्वसँग सापेक्षता अथवा विश्वसँगको एउटा नजिक हुने चाहिँ अवस्था एउटा विकसित समयमा हामी गुज्रिरहेका छौँ।
प्रति?
यस उसले विदेशमा जानु बस्नु त्यहाँ चाहिँ आफ्नो एउटा कार्यक्षेत्र बनाउनु त्यो छुट्टै कुरा हो, तर पनि आफ्नो राष्ट्रलाई, आफ्नो राष्ट्रियतालाई, आफ्नो साहित्यिक एउटा माहौललाई, आफ्नो जीवनको चाहिँ पूर्व भूमिकालाई पनि उहाँहरूले स्मरण गरिदिन, सम्झिदिन र यता पनि केही सेवा का भावनाहरूलाई राखिदिनु हुन उहाँहरू समक्ष अनुरोध गर्छु। र विदेशमा जानुपर्ने, बस्नुपर्ने, काम गर्नुपर्ने बाध्यता त त्यो सहजै कुरा हो, तर पनि आफ्नो राष्ट्रियतालाई नभुलिदिन र आफ्नो साहित्यप्रतिको एउटा चाहिँ मोहलाई पनि उहाँहरूले स्मरण गरिदिनु भयो भने हामी पनि उहाँहरूको सहयोगबाट अगाडि बढ्न सक्छौँ भन्ने जस्तो लाग्छ।
आजको दिन प्रेम दिवस दिदीलाई भन्न मन लागिरह्यो मलाई, यसको बारेमा आज के भन्दै हुनुहुन्छ?
आजको दिन प्रेम दिवस। आज आपसमा प्रेम गर्ने अथवा प्रेमी प्रेमिकाहरूको एउटा सुमधुर सम्बन्ध सफल होस्, उहाँहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँहरूले अमूल्य समय दिनुभएकोमा दिदी कृष्णादेबी शर्मा श्रेष्ठलाई र कवि दीपक सोतीज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।
हाम्रो नमस्कार, हाम्रो तर्फ पनि
नमस्कार। हाम्रो तर्फबाट पनि यस्तो चाहिँ एउटा अवसर प्रदान गर्नुभयो
गर्नुभएकोमा मोहनजीलाई धन्यवाद।
मोहन सरलाई हाम्रो तर्फबाट पनि अथवा मेरो तर्फबाट, सम्पूर्ण नेपाली नारी स्रष्टाहरूको तर्फबाट नै मैले हजुरलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। हस्। यो दृश्य मैले नवलपरासी प्रगतिनगर वार्ड नम्बर 4 र 3 को ठिक बिचबाट सिमानाबाट लिएको दृश्य हो। यो मेरो घर नजिकैको दृश्य हो। आशा छ विश्वका नेपालीहरूलाई यसले राम्रो सञ्चार दियोस् भन्ने मेरो विचार छ। धन्यवाद। जय देश, जय स्वदेश।